10 वर्ष सशस्त्र युद्ध हुँदै माओवादी शान्ति प्रक्रियामा आएको 1.5 दशक बढी भइसक्दा पनि शान्ति प्रक्रिया निष्कर्षमा पुग्न सकेको छैन। अझै संक्रमणकालीन न्याय निरूपण हुनै सकेको छैन। तर सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन अब ढिला गर्न नहुने पक्षमा छन्। संयुक्त राष्ट्रसङ्घको महासभा बैठकमा भाग लिन अमेरिका जानु अघि नै संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदबाट पारित गराउने प्रयास प्रचण्डले नगरेका होइनन्, तर उनी सफल हुन सकेनन्। यद्यपि संक्रमणकालीन न्याय निष्कर्षमा पुर्याउनेतर्फ अघि बढेको भनी राष्ट्रसङ्घको महासभामा सन्देश दिएका उनले त्यति बेला शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय सहयोगको पनि अपेक्षा गरेका थिए। यही बीचमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल आइपुगेका छन्। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन गुटेरेसको नेपाल भ्रमण सहयोगी सिद्ध हुने अपेक्षा प्रधानमन्त्रीको छ। विपक्षी दलका नेताहरू तथा कूटनीतिक मामिलाका जानकारहरू भने गुटेरेसको आगमनलाई कसरी हेरिरहेका छन्, यसै बारेमा कुराकानी गर्न यति बेला नेकपा एमालेका नेता एवं परराष्ट्र मामिलाका जानकार डाक्टर राजन भट्टराई हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। डाक्टर भट्टराई, यहाँलाई स्वागत छ न्यूज 8मा।
हवस्, धन्यवाद।
हजुर, अब माओवादी शान्ति प्रक्रियामा आएको पनि 1.5 दशक बढी भइसक्यो। तत्कालीन युद्धरत पार्टीले पटक पटक सरकारको नेतृत्व पनि सम्हालेकै हो, तर अहिलेसम्म पनि शान्ति प्रक्रिया चाहिँ टुङ्गोमा पुग्न सकेको अवस्था थिएन। दलहरूले किन चाहिँ सङ्क्रमणकालीन न्यायलाई यसरी खेलाची गरे र अहिले आएर यसरी अन्तर्राष्ट्रिय निकाय गुहार्नु पर्ने अवस्था आयो होला?
पहिलो त नेपालको शान्ति प्रक्रिया जुन बाटोबाट अगाडि बढ्यो, यसले विभिन्न खाले उतार चढावहरू बेहोर्दै आएको छ। यद्यपि यो हाम्रो आफ्नै मौलिक प्रक्रिया हो, यसमा अन्तर्राष्ट्रिय समुदायको सहयोग र सद्भाव हामीले विभिन्न समयमा लिएका छौँ, तर निर्णायक तहमा शान्ति प्रक्रियालाई अगाडि बढाउने मामला हाम्रो नेपाली पक्षले नै निर्णायक रूपमा अगाडि बढाउँदै आएको विषय हो। यो शान्ति प्रक्रियाका लागि जति गम्भीर बन्नुपर्ने हो राजनीतिक दलहरू र विशेष गरी द्वन्द्वरत पक्षहरू जो मेजर स्टेक होल्डर मानिन्छन्, त्यति बेलाको सन्दर्भमा विद्रोही माओवादी पक्ष र तत्कालीन बढीभन्दा बढी समय नेतृत्वमा रहेको नेपाली कङ्ग्रेसको नेतृत्व, उहाँहरू पटक पटक सरकारमा पुग्दाखेरि र परिस्थिति बनाउने मतलब वातावरण बनाउनु पर्ने भूमिका निर्वाह गर्ने ठाउँमा रहँदा पनि उहाँहरूले त्यो ढङ्गले गम्भीरता देखाउन विगतमा सक्नुभएको छैन। अहिले पनि उहाँहरू शान्तिलाई प्रमोट गर्ने, शान्तिलाई स्थापित गर्ने र हिंसा हिजो जे गरियो त्यो फेरि नेपालले दोहोरिन नपरोस्, नेपाली जनता त्यो हिसाबबाट मारिनु नपरोस् र त्यो तहको मुलुकले धनजनको क्षति बेहोर्न नपरोस्, यो नदोहोरियोस् भन्ने तर्फ भन्दा पनि हिंसालाई ग्लोरिफाई गर्ने, हिंसालाई प्रश्रय दिने खालका गतिविधिहरू सत्तामा आएपछि अगाडि बढाइरहेको पाइन्छ। यस्तो दुविधाग्रस्त मनस्थिति, एकातर्फ शान्ति प्रक्रियाको बाटोमा अगाडि बढेको छु, शान्तिलाई पुनर्स्थापित गर्छु, हिंसाबाट ती हिजो हामीले अगाडि सारेका एजेन्डाहरू स्थापित भएनन् भनेर भन्ने, अर्कोतर्फ हिंसालाई प्रश्रय दिने निर्णय गरेर हिंसा सुरु गरेको दिनलाई मतलब चाहिँ उत्सवका रूपमा मनाउने जस्ता अत्यन्त विरोधाभासपूर्ण गतिविधि र मनस्थिति उहाँहरूको जुन रहेको छ, यिनै कुराहरूले गर्दाखेरि उहाँहरूले यो प्रक्रियालाई अगाडि बढाउनका लागि जे भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भूमिका निर्वाह हुन नसकेको हो भन्ने हामीलाई लाग्छ।
जस्तो यहाँ अहिले राष्ट्रसङ्घका महासचिव आउने प्रसङ्ग सँगसँगै यो विषयलाई टीआरसी विधेयकलाई पास गर्नको लागि प्रतिपक्षमा रहेको एमालेको पनि साथ खोजेको प्रधानमन्त्री प्रचण्डले देखिएको थियो। उहाँले औपचारिक रूपमै पनि एमाले अध्यक्ष केपी ओलीसँग भेटवार्ता पनि गर्नुभएको थियो। राष्ट्रसङ्घको भूमिका खोजी गर्दै गर्दा एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्रीकै कारण शान्ति प्रक्रिया चाहिँ टुङ्गोमा पुर्याउन नसकिएको भनेर चाहिँ महासचिवलाई पनि अहिले बताउनु भएको छ। यसमा कतिको दम छ त डाक्टर भट्टराई?
हामीले राष्ट्रसङ्घको महासचिवलाई हाम्रो पार्टीका अध्यक्षले आज भेटघाटको क्रममा शान्ति प्रक्रियाको बारेमा तपाईँहरूको धारणा के छ, यसलाई छिटोभन्दा छिटो टङ्गोमा पुर्याउन के सोच बनाउनु भएको छ भन्ने कुरा उहाँले राख्नुभएको थियो। त्यस क्रममा हाम्रो अध्यक्षले हाम्रो पार्टीको तर्फबाट हामी शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो पूर्णता दिनका लागि तत्पर छौँ। हामी सरकारमा हुँदा पनि त्यो पहल अगाडि बढायौँ, अहिले पनि हामी विपक्षी बेन्चमा रहँदाखेरि पनि हामी पूर्ण रूपले सहयोग गर्न तयार छौँ। त्यसमा स्वाभाविक हो कि दुई तिन चारवटा कुरामा जुन अन्तर्राष्ट्रिय समुदाय, नेपाली समुदाय र जो पीडित पक्ष हो, यी सबैको त्यो भनाइ पनि रहिआएको छ। ती कुराहरूलाई ध्यानमा राखेर यसलाई टुङ्ग्याउँ भन्ने हाम्रो भनाइ हो। नम्बर 1, यो शान्ति प्रक्रियालाई अन्तिममा पुर्याइरहँदा जो पीडकहरू भिक्टिम्सहरू हुन्, त्यो भिक्टिम्सहरूको भनाइ र उनीहरूले न्याय पाउने कुरालाई केन्द्र भागमा राखिनु पर्दछ भन्ने हाम्रो मान्यता हो र त्यो अन्तर्राष्ट्रिय समुदायको मान्यता पनि हो। र आज संयुक्त राष्ट्रसङ्घको महासचिवले पनि भिक्टिम्सहरूलाई सेन्टर भागमा राखेर नेपालको शान्ति प्रक्रिया टुङ्गिनुपर्छ भनेर उहाँकै मुखबाट पनि बोल्नुभएको छ, त्यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
हजुर
नम्बर 2, हाम्रो सर्वोच्च अदालतले केही विषयहरूमा फैसला गरिदिएको छ। त्यो फैसला गरेको सर्वोच्च अदालतले अगाडि सारेको, अब यो हामी कानुनी राज्यमा विश्वास गर्छौँ, संवैधानिक सर्वोच्चताको कुरा गर्छौँ र मतलब चाहिँ कानुनमा आधारित समाजको निर्माण गर्छौँ भने त्यो कुरालाई सर्वोच्च अदालतका ती मान्यता र फैसलाहरूलाई हामीले शिरोधार्य गरेर हामीले हाम्रो शान्ति प्रक्रियालाई टुङ्ग्याउनुपर्छ भन्ने कुरा हामीले अगाडि सारेका छौँ। तेस्रो कुरा, अन्तर्राष्ट्रिय समुदाय र अन्तर्राष्ट्रिय रूपमा पनि मानवाधिकारका अत्यन्त चरम उल्लङ्घनहरू अथवा मानवीय कानुन चाहिँ आकर्षित हुने किसिमका अत्यन्त क्रूर किसिमका व्यवहारहरू भएका छन्।
हजुर
त्यस किसिमका व्यवहार हुनेहरूलाई ब्ल्याङ्क एमनेस्टी दिन सकिँदैन, अर्थात् उनीहरूलाई पूर्ण उन्मुक्ति दिन सकिँदैन भन्ने हाम्रो भनाइरहेको छ। त्यो भनाइ आम रूपमा त्यो सर्वोच्च अदालतको फैसला, अन्तर्राष्ट्रिय समुदाय र नेपालको पीडक पक्षहरूका भनाइसित नै मिल्दोजुल्दो भनाइहरू छन्। यी यस्ता विषय हुन् जुन विषयहरूमा हामीले हाम्रा यी कुराहरूलाई सम्बोधन गरेर अब शान्ति प्रक्रियालाई टुङ्ग्याउँ भनेर हामीले भनिरहेका छौँ। उहाँहरू त्यस विषयलाई गम्भीरताका साथ लिएर त्यसलाई कसरी टुङ्ग्याउने भन्नेतर्फ नलागिकन यसमा फेरि पनि दाउपेचको कुरा गर्दै प्रकारेण आफूले गरेको हिजोको हिंसालाई ग्लोरिफाई गर्दै अगाडि जाने जुन प्रयत्न गरिरहनु भएको छ, मलाई लाग्छ समस्याको जड त्यहीँ रहेको छ। हामीले संयुक्त राष्ट्रसङ्घलाई गुहार्नुपर्ने अथवा संयुक्त राष्ट्रसङ्घ आएर कुनै विषयमा यो गरिदिनु पर्ने तहको हामीले कुनै पनि कुरा भनेका छैनौँ। यो हामीले नै निचोडमा पुर्याउन सक्छौँ। यद्यपि हामीलाई संयुक्त राष्ट्रसङ्घको हिजो सहयोग थियो, आज पनि सद्भाव, आज पनि उहाँहरूको सकारात्मक धारणा यसप्रति आवश्यक छ। संयुक्त राष्ट्रसङ्घ लगायतका हाम्रा सबै मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरूको सकारात्मक धारणा आवश्यक छ। तर निचोडमा पुर्याउने, निर्णायक तहमा पुर्याउने, पूर्णता दिने काम चाहिँ नेपाली पक्षकै हो र नेपालका प्रमुख निर्णायकर्ता राजनीतिक दलहरूले नै यसलाई निचोडमा पुर्याउनुपर्छ भन्ने मान्यता नै हो।
हजुर, तपाईँकै कुराकै बिचमा यहाँले भन्नुभयो जस्तो जुन रूपमा चाहिँ माओवादीले सशस्त्र द्वन्द्व सुरुवात गरेको थियो त्यसलाई नै एउटा उत्सवको रूपमा मनाउने यही सरकारको कदम र सँगै यही सरकारले चाहिँ यही शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुपर्छ भनेर पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले देखाउनु भएको हुटहुटी र यो लामो समय भइसक्यो नि त, ढिलो न्याय पाउनु भयो भनेको पनि न्याय नपाए सरह हुने अवस्थाको बीच यो एक प्रकारले सरकारको नेतृत्व गर्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादीहरूको एउटा सेफ ल्यान्डिङ खोजेको हो भन्न खोज्नु भएको हो। तपाईँको यो मैले जुन अघिका अभिव्यक्तिहरू छन् त्यसबाट आशय लिन खोजेको।
होइन, सेफ ल्यान्डिङ भनेको त उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले ल्यान्डिङ खोज्ने कुरै भएन। अब त मूल कुरा के हो भन्दाखेरि त्यति बेला पीडक जो पीडित बनाइए ती पीडक होइन, पीडितहरूका पक्षमा अथवा भिक्टिम सेन्ट्रिक मतलब चाहिँ हाम्रो शान्ति प्रक्रियाको टुङ्गोमा पुर्याउनु पर्यो। उहाँहरू त आज जुन ठाउँमा हुनुहुन्छ शान्ति प्रक्रियालाई यो ठाउँमा लिएर आएर उहाँहरूले प्राप्त गर्नुपर्ने र लिनुपर्ने जति पनि कुराहरू उहाँहरूले लिइरहनु भएको छ नि, उहाँहरू त त्यसको त एक हिसाबले भन्नुहुन्छ भने उहाँहरूका लागि भन्दा पनि यो त जो हिजो त्यो हिंसाबाट पीडित भए ती पीडितहरूलाई न्याय दिने कुरा, पीडितहरूको अब बेपत्ताहरूको परिवारले पाउनुपर्ने के हो त्यसको जवाफ, उनीहरूका परिवार कहाँ छन्, कुन अवस्थामा छन्, के हो त उनीहरूको, अब उनीहरूले अन्तिममा के निष्कर्षमा पुग्नुपर्ने हो, यी जवाफहरू उनीहरू खोजिरहेका छन्। यी जवाफहरू दिने कुरामा के हो त अब हामी कुन आधारमा कुन निचोडमा हामी पुग्न गइरहेका छौँ, हाम्रो शान्ति प्रक्रिया सकियो भनिरहँदा ती यिनीहरूले आफूप्रतिको पाउनुपर्ने न्याय के प्राप्त गर्छन्, ती कुराहरूतर्फ केन्द्रित रहेर हाम्रा जति पनि कानुन बन्ने हुन्, जति पनि यो प्रक्रियालाई अगाडि बढाउनु पर्ने कुरा हो, त्यो कुरा चाहिँ केन्द्र भागमा हुनु पर्यो भन्ने कुरा हो।
हजुर, जस्तो भट्टराई सर, जस्तो केही नेताले चाहिँ राष्ट्रसङ्घीय महासचिवको यो भ्रमणलाई इजरायल हमास युद्धमा असफलतासँगै नकारात्मक टिप्पणी गरेको पनि सुनियो, यो कतिको जायज ठान्नुहुन्छ यहाँले?
होइन, राष्ट्रसङ्घको महासचिवको भ्रमणलाई नकारात्मक लिनुपर्ने कुनै कारण छैन। राष्ट्रसङ्घको महासचिव वास्तवमा नेपाल भ्रमणमा अघि तपाईँको समाचारमा आए जस्तै उहाँ 3-4वटा विषय लाई लिएर आउनुभएको छ। एउटा नेपाल बुद्ध जन्मेको देश, बुद्धको जन्मथलो, बुद्ध शान्तिका दूत, आजको युगमा जुन खालका हिंसाहरू भड्किन खोजिरहेका छन् त्यो सन्देश जबरजस्त रूपमा नेपाल जस्तो बुद्धलाई जन्म दिने मुलुकको भ्रमण गर्न पाउँदा म खुसी छु, मलाई भावनात्मक रूपले पनि मैले आफूले नजिक भएको पाएको छु भनेर आज हाम्रो अध्यक्षसँगको संवादमा पनि उहाँले त्यो कुरा गर्नुभएको छ। त्यसै गरी उहाँले दोस्रो कुरा नेपाल यो अन्तर्राष्ट्रिय शान्ति सेनामा चाहिँ नेपाली शान्ति के नेपाली सेनाको तर्फबाट योगदान दिने कहिले दोस्रो कहिले तेस्रो र धेरै समयमा विदिन 5 लार्जेस्ट country troops contributing कन्ट्रीभित्र नेपाल पर्छ। त्यस्तो महत्त्वपूर्ण कन्ट्रीको भ्रमण म कसरी नगरिरहन सक्छु भन्ने उहाँको दोस्रो थियो भने एउटा तेस्रो चाहिँ शान्ति प्रक्रिया नेपालकोले आफैले अगाडि बढाएको शान्ति प्रक्रिया टुङ्गोमा एउटा सफलतापूर्वक टुङ्गोमा पुर्याउन खोजिरहेको छ, त्यो कुराको पनि म नजिकबाट हेर्न चाहन्छु। चौथो चाहिँ क्लाइमेट चेन्ज मेरो एउटा महत्त्वपूर्ण एजेन्डा हो, म संयुक्त राष्ट्रसङ्घको महासचिव रहिरहँदाखेरि र त्यो एजेन्डा मेरो चाहिँ जुन एउटा ग्लोबल लेभलमा रहिरहेको छ र नेपाल एउटा माउन्टेनियस कन्ट्री, हिमालयन रिजन, त्यहाँको ग्लेसियरहरू पग्लिरहेका कुराहरू मैले विभिन्न सञ्चार माध्यमबाट सुनेको छु। आफ्नै आँखाले के भइरहेको छ हिमालमा क्लाइमेट चेन्जको प्रभाव भनेर हेर्न पनि चाहन्छु। यी यस्ता महत्त्वपूर्ण विषयहरू जब मेरो अगाडि आए त्यसपछि मैले नेपाल जस्तो मुलुकमा भ्रमण नगरिरहनु हुँदैन भन्ने निर्णय गरेर म नेपाल आएको हुँ, उहाँले बताउनु भएको छ।
हजुर, अब अन्त्यमा
अर्थात् यी विषयहरूले हामीलाई कुनै घाटा, हामीले आलोचना गर्नुपर्ने विषय अथवा एजेन्डा बोकेर संयुक्त राष्ट्रसङ्घको महासचिव आएको हामीले पाएनौँ।
हजुर, अब अन्त्यमा डाक्टर भट्टराई, जस्तो उहाँ आउनुभएको छ यति लामो अवधिमा उहाँ पहिलोपटक नेपाल भ्रमणमा आउनुभएको छ, धेरै अपेक्षाहरू पनि हुन सक्छन्। विशेष गरी सरकारले यो शान्ति प्रक्रियालाई नै टुङ्गोमा पुर्याउन खोजेको पनि देखियो। यसका अलावा समग्र रूपमा उहाँको भ्रमणलाई फलदायी बनाउन अथवा उहाँ यहाँ आइसकेपछि हामीले अपेक्षा राखेर सकारात्मक हुन सक्ने अथवा फाइदा लिन सक्ने कुराहरू के हुन सक्छ होला, छोटकरीमा बताइदिनुहोस् न।
हामीले संयुक्त राष्ट्रसङ्घको महासचिव जस्तो व्यक्तिलाई नेपालको भ्रमणमा आउने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। त्यो सँगै हामीले संयुक्त राष्ट्रसङ्घ जस्तो जसको चार्टरका कारण आज मुलुकहरू सानो हुन् या ठुलो हुन् सबै समानतामा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्न सफल बनाउने ती चार्टरहरूको अगुवाई गर्ने संयुक्त राष्ट्रसङ्घ सबैले स्वीकारेको त्यस्तो संस्था हो। त्यस्तो संस्थाको महासचिव आउने कुराले हाम्रो जस्तो तुलनात्मक रूपले सानो, आर्थिक रूपले पिछडिएको मुलुकका लागि यो अत्यन्त खुसीको र राम्रो खबर हो। दोस्रो, हामी अघि नै भनियो, हामी नेपालले सन् 1958देखि लगातार नेपालका तर्फबाट शान्ति सेनामा नेपाली सेनाको योगदान रहिआएको छ। त्यो योगदानको उच्च कदर हुनुपर्छ र संयुक्त राष्ट्रसङ्घको भूमिका, संयुक्त राष्ट्रसङ्घको माथिल्लो निकायमा समेत नेपालीहरूले भूमिका निर्वाह गर्न पाउनुपर्छ र ती ठाउँहरूमा राष्ट्रसङ्घले मानिसहरू नियुक्ति गर्दा होस् या निर्वाचन गर्दा होस् नेपाललाई प्राथमिकता दिनुपर्छ भन्ने जस्ता विषयहरू हामीले उठाउन सक्नुपर्छ। तेस्रो, हामी अब सन् 2030लाई संयुक्त राष्ट्रसङ्घले जुन एउटा यो विभिन्न उसको चाहिँ सस्टेनेबल डेभलपमेन्टका विभिन्न मान्यता र मतलब चाहिँ आधारहरू निर्माण गरेर त्यसलाई अगाडि मापनहरू तय गरेर त्यसलाई चाहिँ पुरा गर्ने बाटो पक्रेको छ। नेपाल त्यो बाटोतर्फ उन्मुख हुन खोजिरहेको छ। हामी एलडिसीबाट डेभलपिङ कन्ट्रीमा मतलब चाहिँ ग्रेजुएट हुन गइरहेका छौँ सन् 2026बाट। त्यसपछि सन् 2030मा हामीले पुरा गर्नुपर्ने हाम्रा मानव सूचाङ्कका कुराहरू र अरू जति पनि विषयहरू छन् ती विषयहरूमा हामीले के कस्तो प्रगति गर्न सकिरहेका छौँ अनि जुन विषयमा हामी प्रगति गर्न पछाडि परिरहेका छौँ तिनमा हामीले संयुक्त राष्ट्रसङ्घको कसरी सहयोग लिन सक्छौँ जस्ता विषयहरूमा र त्यसै गरी क्लाइमेट चेन्जको विषय, त्यसै गरी लुम्बिनी गौतम बुद्धको जन्मस्थल, त्यसलाई चाहिँ विश्व शान्तिको केन्द्र बनाउनुपर्छ भन्ने हाम्रो आज पार्टीको अध्यक्षले यो विषय पनि राख्नुभएको छ संवादको क्रममा कि हामी त्यसलाई बनाउन चाहन्छौँ।
हस् हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
मैले 73औँ संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने क्रममा यो कुरा उठाएको थिएँ र अहिले पनि म यो दोहोऱ्याउन चाहन्छु। यसमा संयुक्त राष्ट्रसङ्घको महासचिवको हैसियतले तपाईँले ठोस भूमिका निर्वाह गर्नुपर्छ। जसरी उथानले सन् 70को दशकमा नेपाल के अरे गौतम मास्टर प्लान बनाएर नेपालको चाहिँ लुम्बिनी क्षेत्रको विकासका लागि योगदान दिनुभयो, त्यसै गरी त्योभन्दा अझ माथिल्लो तहको योजना बनाएर यो लुम्बिनीलाई अन्तर्राष्ट्रिय सेन्टर बनाउनका लागि तपाईँको योगदान रहनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षले उठाउनु भयो आज। र यी यस्ता महत्त्वपूर्ण हाम्रो राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर देशको प्रतिष्ठा र देशको मतलब चाहिँ हामीसित जे छ त्यसलाई अन्तर्राष्ट्रिय समुदायका बिचमा पुर्याउने संयुक्त राष्ट्रसङ्घ एउटा महत्त्वपूर्ण माध्यम हो। त्यसको महासचिवका माध्यमबाट हामीले यो कुराहरू अगाडि बढाउनुपर्छ।
हस्, धन्यवाद राजन सर, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।